नेपाली जनसम्पर्क समिति भन्ने बित्तिकै जननायक बीपी कोइरालालाई सम्झिन्छ। त्यो बेला 48 वर्ष पहिलेको कुरा हो यो। त्यो बेला नेपालमा बोल्न पाइँदैन थियो, पोलिटिकल पार्टिजहरू प्रतिबन्धित अवस्थामा थिए। अनि बीपी कोइरालालाई शिवबहादुर बस्नेतजीले सान्दाजु एकचोटि तपाईँ बम्बई जानु पर्यो र बम्बई गएर नेपाली साथीहरूलाई सम्बोधन गरेर ल्याउनु पर्यो भनेर भन्नुभयो। सान्दाजुले निलाम्बर पन्थीजीलाई पहिले पठाउनु भयो, आफू जानु भएन। र निलाम्बर पन्थीजी त्यहाँबाट फर्केर आइसकेपछि होइन यो त जानुपर्ने रहेछ, बीपी आफै जानुपर्छ भनेर भनिसकेपछि बीपी जानुभयो र नेपाली जनसम्पर्क समिति स्थापना गर्नुभयो 48 वर्ष पहिले। र बीपीले भनेका कुराहरू हामीले अर्को देशमा गएर राजनीतिक सङ्गठन गर्न पाउँदैनौँ, गर्न हुँदैन भनेर भन्नुभएको कुरा पनि त्यहाँ उद्धृत छ। तर उहाँले के भन्नुभएको थियो भने सामाजिक कामको थ्रुबाट, कार्यहरूबाट तपाईहरूले सङ्गठन गर्नुहोस् र त्यो नेपाली जनसम्पर्क समिति सानो एउटा बम्बईको उसबाट सुरु भएर अहिले 50,000 भन्दा बेसी साथीहरू जो प्रवासमा हुनुहुन्छ, भारतमा हुनुहुन्छ, उहाँहरू जनसम्पर्क समितिमा आबद्ध हुनुहुन्छ र करिब करिब 2500 तपाईँहरू क्रियाशील साथीहरू हुनुहुन्छ। तपाईँहरूका धेरै गुनासाहरू पक्कै पनि हामीसित छ, स्वाभाविक हो, त्यसलाई अन्यथा नलिनुहोस्। हामी लड्दै पढ्दै आएका व्यक्तिहरू हौँ। तपाईँहरू आफ्नो घर परिवारहरूलाई छोडिकन, त्यागिकन तपाईँहरू प्रवासमा आएर व्यवसाय गरेर, कसैको राम्रो व्यवसाय होला, कसैको कमी कमजोरी होला, आएर तपाईँहरूले यहाँ गरिरहनु भएको छ। र दीन दुखीहरूलाई जो नेपालीहरू नेपालबाट आएका हुन्छन् तिनीहरूलाई तपाईँहरूले आफ्नो सक्दो सहयोग तपाईँहरूले गरिरहनु भएको कुरा लुकेको छैन। त्यति मात्रै होइन, नेपालमा जब जब अप्ठ्यारो पर्छ, जब जब लोकतन्त्रलाई मासिने कुरा हुन्छ, तपाईँहरू जुर्मुराउनु भएको मैले आफै पनि देखेको छु। त्यो 46 सालको जनआन्दोलन होस् या त्यो 62-63 को जनआन्दोलन होस्, तपाईँहरू सम्झिनुहुन्छ होला, चण्डीगढ जालन्धरमा म आफै पनि दुई पटक तपाईँहरूको माझमा आएर सम्बोधन गरेको सम्झिनुहुन्छ होला तपाईँहरू अझ पनि। 62-63 को आन्दोलनमा पनि आएर तपाईँहरूलाई सम्बोधन गरेको छु। त्यो बेला पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव र म, सायद यदुजी पनि हुनुहुन्थ्यो, बालकृष्णजी पनि हुनुहुन्थ्यो, हामीहरू आएर, नारायणजी त आज हुनुहुन्न, नारायण भूषालजी हुनुहुन्थ्यो, धर्मागतजी हुनुहुन्थ्यो, उहाँहरूलाई म सम्झिन्छु। उहाँहरूले आएर, हामीहरू आएर हामीहरूले सम्बोधन गरेका कुराहरू र तपाईँहरू जुर्मुराउनु भएको, किन जुर्मुराउनु भयो भने तपाईँहरू एउटा लोकतान्त्रिक देशमा बसेर लोकतन्त्रको अभ्यास गरिरहनु भएको थियो।
हामीहरूका चाहिँ लोकतन्त्र समाप्त भएको बेलामा तपाईहरू जुर्मुराउनु भएको। त्यसकारण तपाईहरूलाई हामीहरू नेपालीहरू, म नेपाली कांग्रेसको मात्रै कुरा गरिरहेका छैन, नेपालीहरू एकदम सम्मानको साथ तपाईहरूलाई हेरिरहेका छन्। तपाईहरू वास्तवमा नेपाललाई लोकतन्त्रप्रति प्रतिबद्ध बनाउन, मानवाधिकारप्रति प्रतिबद्ध बनाउन तपाईहरूले जुन भूमिका खेल्नुभएको छ त्यो हामी नेपालीहरू कहिले पनि बिर्सिन सक्दैनौँ भन्ने कुरा तपाईँहरूको ध्यान। अहिले जनसम्पर्क समिति बम्बईको एउटा सानो ठाउँबाट सुरु भएर, मुलुन्द भन्ने ठाउँबाट सुरु भएर भारतमै पनि थुप्रो प्रदेशहरूमा तपाईहरूले विस्तार गरिसक्नुभएको छ। भारतमा मात्रै होइन, विश्वमै, विश्वको 37 भन्दा धेरै देशहरूमा जनसम्पर्क समिति स्थापन भइसकेको छ। कति देशहरूमा विवाद होला, कति देशहरूमा राम्रै चलेको होला। हाम्रो हमालजीको देशमा त राम्रै चले होला त, होइन हमालजी? राम्रै चलेको छ नि त। तर कुनै कुनै देशहरूमा जति हामीहरूले सोचेका थियौँ त्यो हुन सकेको छैन। किन हुन सकेन? नेपाली कांग्रेस एउटा लोकतन्त्रवादी पार्टी हो, त्यहाँ गुट उपगुटहरू हुन्छ, तर त्यो गुट उपगुटले नेपाली कांग्रेसलाई कमजोर पनि बनाएको छ र सँगसँगै त्यो गुट उपगुटले नेपाली कांग्रेसलाई बलियो पनि बनाइरहेको हुन्छ। तर मैले बुझ्न नसकेको, विदेशमा बसेर नेपाली कांग्रेसलाई मजबुत गर्ने ठाउँमा गुटगत राजनीति मात्रै गरेर गर्दाखेरि धेरै देशहरूमा तपाईको जनसम्पर्क समितिले जति काम गर्न सक्नु पर्थ्यो त्यति हुन सकिरहेको छैन।